गुल्मीको सत्यवती गाउँपालिका 3 स्थित ठुलो लुम्पेकमा सामुदायिक होमस्टे सञ्चालनमा आएपछि ग्रामीण पर्यटनले नयाँ गति लिन थालेको छ। स्थानीय कला, संस्कृति, परम्परा तथा स्थानीय उत्पादनको प्रवर्धन गर्ने उद्देश्यले स्थापना गरिएको सामुदायिक होमस्टेले पछिल्ला समय आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बढाउँदै लगेको हो। नमस्ते, म महेश बोहरा। म यति बेला सत्यवती गाउँपालिकाको वडा नम्बर 3 ठुलो लुम्पेकमा आएको छु। पछिल्ला दिनहरूमा ठुलो लुम्पेक भ्रमण गर्ने पर्यटकको सङ्ख्या उल्लेखनीय रूपमा बढ्दै गएको छ। गाउँमा आउने पाहुनाको स्वागत र आतिथ्यतामा स्थानीयवासी व्यस्त देखिन्छन्। सामुदायिक होमस्टे सञ्चालनमा आएपछि पर्यटकले सुरक्षित, व्यवस्थित र पारिवारिक वातावरणमा बसोबास गर्न पाउने सुविधा प्राप्त गरेका छन्। यसले होटेलमा बस्ने भन्दा फरक अनुभवको रूपमा स्थानीय जीवनशैलीसँग प्रत्यक्ष घुलमिल हुने अवसर समेत प्रदान गरेको छ। प्राकृतिक, धार्मिक तथा ऐतिहासिक सम्पदाले भरिपूर्ण ठुलो लुम्पेकमा पुग्ने पर्यटकले सत्यवती क्षेत्र, ऐतिहासिक हचिनकोट दरबार, हिले सिद्ध, हुक्रायोको सेतीनाग, ऐतिहासिक हेलिपाट, त्यस्तै गाग्री ढुङ्गा, जाँतो सङ्ग्रहालय तथा रमणीय लुम्पेक बजारको अवलोकन गर्न सक्छन्। यी सम्पदाले ठुलो लुम्पेकलाई गुल्मीकै आकर्षक ग्रामीण पर्यटन गन्तव्यका रूपमा स्थापित गर्दै लगेका छन्। होमस्टेमा पाहुनाको चाहना अनुसार घरमै तयार गरिएका अर्गानिक तथा स्थानीय परिकार उपलब्ध गराइन्छ। त्यहाँ टिमुर, भटमास, मकै, जौ, जुनेलो, फापर, लट्टे, तेजपत्ता, बाँकोको सिन्की, कोदोको पिठो लगायत स्थानीय उत्पादनलाई कोसेलीका रूपमा समेत उपलब्ध गराउने गरिएको छ। यसले स्थानीय उत्पादनको बजारीकरणमा समेत टेवा पुग्ने विश्वास गरिएको छ। पर्यटकको मनोरञ्जनका लागि स्थानीय सांस्कृतिक समूहद्वारा झ्याउरे, दोहोरी तथा मौलिक लोकभाकामा आधारित सांस्कृतिक प्रस्तुति पनि दिने गरिएको छ। यसका साथै सामुदायिक होमस्टेमा पुग्ने पर्यटकले सुप्रसिद्ध लुम्पेकी थानी बाजे बजैको दर्शन गरी मनोकामना पूरा गर्न सक्छन् भन्ने विश्वास छ। होमस्टेलाई स्थानीय पुराना सामग्रीहरूको सङ्ग्रहालय समेत स्थापना गरिएको छ, जसले लुम्पेकको इतिहास, संस्कृति र मौलिक जीवनशैलीलाई नजिकबाट चिनाउने अपेक्षा गरिएको छ। ठुलो लुम्पेक सामुदायिक होमस्टे व्यवस्थापन समितिकी सचिव ज्ञानीमाया राणाका अनुसार होमस्टेको आधारभूत मापदण्ड पूरा गर्दै आगामी दिनमा होमस्टेको सङ्ख्या अझ विस्तार गर्ने योजना रहेको छ। स्थानीयवासीका अनुसार सामुदायिक होमस्टेले ग्रामीण पर्यटन विस्तारसँगै रोजगारी सिर्जना, आय आर्जन वृद्धि तथा स्थानीय उत्पादनको बजार विस्तारमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। ठुलो लुम्पेक सामुदायिक होमस्टे व्यवस्थापन समितिकी अध्यक्ष मती पुलामी सिंजापतिले होमस्टे सञ्चालनसँगै गाउँमा पर्यटकको आगमन उत्साहजनक रूपमा बढ्दै गएको बताउनुभयो। होमस्टे मार्फत स्थानीय कला, संस्कृति र परम्परा तथा मौलिक खानाको प्रवर्धन हुनुका साथै स्थानीयवासीको आय आर्जनमा समेत सकारात्मक प्रभाव परेको उहाँको भनाइ छ। उहाँले आगामी दिनमा होमस्टेको सङ्ख्या थप विस्तार गर्दै सेवा सुविधालाई अझ व्यवस्थित र गुणस्तरीय बनाउने पनि बताउनुभयो। साथै ठुलो लुम्पेकलाई गुल्मीकै उत्कृष्ट ग्रामीण पर्यटन गन्तव्यका रूपमा स्थापित गर्न स्थानीय सरकार, पर्यटनसँग सम्बन्धित निकाय तथा समुदायसँग सहकार्यलाई थप सुदृढ बनाइने अध्यक्ष सिंजापतिको भनाइ छ। के तपाईँ यो ठाउँमा पुग्नुभयो? हामी त यो ठाउँमा पुगेर आइसकेका छौँ। अब पुग्ने पालो तपाईँहरूको।